जीवनपथ, आनन्दित जीवनका निमित्त।
मनुष्यले युग युगदेखि सुख, शान्ति, सम्पन्नता र प्रसन्नता प्राप्त गर्नको निमित्त अनेक प्रकारका उद्यमहरू गरिरहेका छन्। त्यसको बदलामा उनीहरूले दुःख, तनाव, अशान्ति आदि प्राप्त गरिरहेका छन्। मसित सुख, शान्ति, सम्पन्नता, प्रसन्नता र आनन्दका 5 खजाना छन्। मैले यी 5 खजाना तपाईहरूको लागि ल्याएको छु। आउनुहोस्, यी खजाना तपाईहरूले पनि प्राप्त गर्नुहोस् र यी खजाना प्राप्त गर्दाखेरि तपाईहरू पनि समृद्ध हुनुहुनेछ र मलाई पनि सन्तोष हुनेछ। 5 खजाना प्राप्त गर्नको निमित्त आरम्भिक कार्यक्रम हो जीवनपथ। जीवनपथमा हामीले थाहा पाउनेछौँ कि हाम्रा दुःख तनावहरू किन र कसरी आउँछन्, किन हामी असफल हुन्छौँ, किन हाम्रा इच्छाहरू पुरा हुँदैनन्, यी कुराहरू हामीले थाहा पाउनेछौँ। र यति थाहा पाइसकेपछि त्यो कुरा पनि थाहा पाउनेछौँ कि कसरी दुःख, अशान्ति, तनावहरू हाम्रो जीवनबाट बिदा हुन्छन् र हाम्रो जीवनमा सुख, शान्ति, सम्पन्नता र प्रसन्नता प्राप्त हुन्छन्। यसैको निमित्त आयोजना गरिएको प्रारम्भिक कार्यक्रम हो जीवनपथ। जीवनपथले एक नयाँ शिक्षालाई बोकेको छ। पुरानो शिक्षा, सूचनामूलक शिक्षा, जसले धेरै धेरै बेरोजगारहरू उत्पन्न गरिरहेको छ, अब धेरै पुरानो हुनका कारण धेरै विसङ्गतिहरू उत्पन्न भएका छन्, विकारहरू उत्पन्न भएका छन् र यस अवस्थामा नयाँ प्रकारले त्रिभुजीय शिक्षालाई हामीले स्थापित गरेका छौँ, प्रतिपादन गरेका छौँ र यसलाई पुरानो शिक्षालाई परिष्कृत गरेर एक नयाँ ढाँचाबाट शिक्षालाई परिष्कृत गरेका छौँ। त्यो परिष्कृत गरेको शिक्षाको नाम हो त्रिभुजीय शिक्षा। पुरानो जो प्रचलित शिक्षा छ, यो शिक्षाले नवीकृत भइसकेको छैन। यसले गर्दाखेरि आज शिक्षाबाट काफी विकारहरू उत्पन्न भएका छन्, विकृतिहरू उत्पन्न भएका छन्, बेरोजगारी उत्पन्न भएको छ। अतः यस शिक्षालाई परिष्कृत गर्नु आवश्यक छ, सुधार गर्नु आवश्यक छ। भनिएको छ कि शिक्षा सुधारे सकलो सुधार, शिक्षा विकारे सकलो विकार। शिक्षाका विकारहरूले नै राजनीति, धर्म, संस्कृति सबै ठाउँमा विकारहरू ल्याउँछन्। शिक्षालाई सुधार गर्नाले राजनीति, धर्म, संस्कृति र मानवीयताको सारा पक्षमा सुधार आउँछ। यसैले त्यस सुधारलाई ख्याल गरेर हामीले त्रिभुजीय शिक्षा को रूपमा शिक्षालाई जनमानसका समक्ष पेश गरेका छौँ, पस्केका छौँ। यो त्रिभुजीय शिक्षा 3 मस्तिष्कलाई लिएर समर्पित छ र 3 मस्तिष्कलाई शिक्षित पार्ने यसको उद्देश्य छ। यसैले यो त्रिभुजीय शिक्षा पनि हाम्रो जीवन पथको एक अङ्ग हो। जीवन पथको मूल विषय हो बाहिरका किताबहरू जुन हामीले पढ्दै आएका थियौँ, तिनलाई आधार बनाएर हाम्रो जीवनको आफ्नो किताब पढ्ने। जीवन पथको अर्को मूल विषय हो जसरी हामीले आफ्नो मस्तिष्कलाई शिक्षित गर्दै आएका थियौँ, अब त्यसलाई अलिकति वैज्ञानिकरण गर्ने र तीनवटा मस्तिष्कलाई नै शिक्षा स्थापित गर्ने, तीनवटा मस्तिष्कलाई नै शिक्षित र दीक्षित बनाउने। र जीवनपथको अर्को उद्देश्य पनि छ, अर्को आयाम पनि छ, जसलाई हामीले यहाँ समावेश गरेका छौँ, त्यो हो ध्यान र प्रज्ञा। ध्यान र प्रज्ञा यस्ता कुराहरू हुन् जसले मनुष्यलाई होसमा ल्याउँछ, शीलवान बनाउँछ र मनुष्यलाई कर्म गर्नको निमित्त उद्यत गर्छ, साहसी बनाउँछ अनि एक होसपूर्वक कर्म गर्ने व्यक्तिको रूपमा मनुष्यलाई निर्मित गर्दछ।
pathikfoundation.com। Phone 4310972, 4313092, Dhaulagiri आवास क्षेत्र, सतुङ्गल 5, काठमाडौँ, नेपाल।